नमस्कार, म विनोद ढुङ्गेल। आज म तपाईहरूलाई 6 महिना अगाडि लैजान चाहन्छु, अर्थात् गएको भदौरे विद्रोहको समयमा लान चाहन्छु, जुन नूतन पुस्ताले नयाँ अपेक्षाका साथ, नयाँ आशाका साथ गरेको थियो, सुशासनको आवाज उठाएको थियो र त्यतिखेर त्योभन्दा महत्त्वपूर्ण नूतन पुस्तालाई वज्रपात भएको विषय थियो 26वटा सामाजिक सञ्जालमाथि सरकारले लगाएको प्रतिबन्ध। त्यसैको नाममा भदौ 23 गते माइतीघर, काठमाडौँको माइतीघरबाट बानेश्वरसम्म शान्तिपूर्ण प्रदर्शन गर्ने भनियो। त्यो शान्तिपूर्ण विरोध प्रदर्शन अन्ततः हिंसात्मक प्रदर्शनमा परिणत भयो। 23 जना नूतन पुस्ताका युवाहरूको ज्यान गयो र त्यसपछिको यहाँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। र भोलिपल्ट देशव्यापी सहरी डढेलो लाग्यो। त्यो सबै गरेर 76 जनाको ज्यान गयो 2 दिनमा। त्यो नेपालको इतिहासमा एउटा काला दिनहरू थिए। जसरी मानवीय क्षति भयो त्यो अपूरणीय छ र भौतिक क्षतिहरू जे भयो त्यो बनाउन त सकिन्छ, तर त्यसका बारेमा विभिन्न प्रश्नहरू उठेका छन्। हामी यसो सम्झौँ त त्यति बेलाको मुलुक कस्तो थियो। मानौँ न अहिले इरानको आकाशमा देखिएको जस्तो धुवाँ नेपालका विभिन्न ठाउँमा देखिए, यो सङ्घीय राजधानी काठमाडौँ र अरू विभिन्न सहरहरूमा एउटा शासकहरूको बस्तीमा डढेलो लगाएको जस्तो आवाज विद्रोही भावका साथ प्रकट गरियो, तर सार्वजनिक सम्पत्तिहरू पनि नष्ट भए र त्यति बेला त्यति धेरै मानवीय क्षति पनि भयो। यो सबै कुराको निकास के? त्यही निकास खोज्नका लागि गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा आयोग बनाइयो। त्यो आयोगले पटक पटक म्याद थप गर्दै अन्ततः आफ्नो प्रतिवेदन बुझायो। निर्वाचन अगाडि अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई त्यो प्रतिवेदन बुझाइयो। आज म यही विषयमा कुराकानी गर्छु। यो विषयमा किन कुराकानी गर्छु भने त्यो प्रतिवेदन सरकारले सार्वजनिक गर्नु अघि नै सार्वजनिक भएको छ। काठमाडौँबाट प्रकाशित हुने जनआस्था साप्ताहिकको त्यो सार्वजनिकीकरणमा भूमिका देखिएको छ र अरू धेरै सञ्चार माध्यमले, सबैजसो सञ्चार माध्यमहरूले त्यो विषयलाई उठाएका छन्, त्यसमा रहेका विषयहरूलाई समाचार बनाएका छन्। यो समाचारले राजनीतिक वृत्तमा एक किसिमको हल्लीखल्ली मच्चिएको छ र विभिन्न विषयमा कुराकानी भइरहेका छन्। मूलत अहिले प्रतिवेदनका विषयमा कुराकानी भइरहेका छन्। प्रतिवेदनका भित्री अंशहरूका विषयमा टुक्रा टुक्रामा समाचारहरू सार्वजनिक भइरहेका छन् र सबैको चासो थियो कि 23 गतेको हत्याकाण्डको विषयमा के आउँछ, कस कसलाई दोषी देखाइन्छ। प्रश्नहरू उठेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई राजनीतिक नेतृत्व, प्रहरीको नेतृत्व, गुप्तचरको नेतृत्व, सेनाको नेतृत्व, सशस्त्र प्रहरीको नेतृत्व, काठमाडौँका प्रमुख जिल्ला अधिकारीको नेतृत्व आदि इत्यादिको नाम किटेर विभिन्न खालका सार्वजनिक बहसहरू भएका छन्। सँगसँगै भोलिपल्ट जे भयो भौतिक क्षति, त्यसमा कसैलाई नाम किटेर भनिएको छैन, तर त्यस क्रममा देखिएका विभिन्न व्यक्तिहरूको फोटोहरू सार्वजनिक भएका छन्, सामाजिक सञ्जालबाट, आम सञ्चारका माध्यमबाट सार्वजनिक भएका छन्। कतिपय व्यक्तिहरू यो निर्वाचनमा उम्मेदवार बनेको समाचारहरू सार्वजनिक भएका छन् र विजयी भएको समाचारहरू पनि सार्वजनिक भएका छन्। यही बीचमा यो प्रतिवेदन सार्वजनिक भएको छ। यही बेलामा यो समाचार किन आयो, अर्थात् यो प्रतिवेदन किन सार्वजनिक भयो, यस विषयमा यो समयलाई हेरेर एउटा रणनैतिक सञ्चारको हिसाबले यही समय किन रोजियो? निर्वाचनको ठिक्क अगाडि प्रतिवेदन दिइयो, सरकारले सार्वजनिक गरेन। निर्वाचन सकियो, सांसदहरूको शपथ ग्रहण गर्ने दिन, प्रधानमन्त्रीले शपथ ग्रहण गर्ने अघिल्लो दिन त्यो प्रतिवेदन सार्वजनिक भएको छ र समाचारहरू छ्यापछ्याप्ती आएका छन्। यो समय रोजिएको थियो, सरकारले चाहेर भएको थियो वा सरकारले नचाहिकन भएको थियो? यो गौण विषय यसकारण अब हुन गयो कि यसमा भएका अन्तर्वस्तुहरूका बारेमा सार्वजनिक भएका छन् समाचारहरू। म ती अन्तर्वस्तुहरूको संक्षिप्त कुराकानी यहाँ समक्ष गर्छु। यहाँहरूले पढिसक्नु भएको छ कि ती दुई दिनको जे घटना भयो त्यसपछि छानबिन गर्नका लागि समिति बन्यो र त्यो समितिले अघि मैले भने जस्तै राजनीतिक नेतृत्व लगायत प्रहरीका प्रमुख चन्द्र कुबेर खापुङलाई पनि कारवाही गर्ने मुद्दा लगाउने कुरा गर्यो र त्यो मुलुकी अपराध संहिता अनुसार ज्यान मुद्दामा अनुसन्धान गर्नुपर्छ भनेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 र 182 अनुसार कसुर हेरेर अनुसन्धान, तहकिकात र अभियोजन गर्नुपर्ने आयोगको सिफारिस देखिन्छ र त्यसअनुसार गर्ने हो भने 10 वर्षसम्म कैद, 30,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्नेछ। यो त परिणामको कुरा हो। त्यो गर्ने प्रक्रिया के छ म यहाँहरू समक्ष एकछिनमा त्यो कुराकानी गर्छु कि यो प्रतिवेदनमा जे कुराहरू सार्वजनिक भयो त्यसमा प्रधानमन्त्री लगायतका सार्वजनिक पदाधिकारीहरू तत्सँग सम्बन्धित तत्घटनासँग सम्बन्धित जिम्मेवार पदाधिकारीहरूले लापरवाहीपूर्ण र हेलचेक्राइपूर्ण काम गरे भन्ने आयोगको निष्कर्ष देखिन्छ। अब त्यो हो कि होइन, उहाँहरूसँग बयान लिइएको छ। बयानका क्रममा उहाँहरूले त्यसलाई इन्कारी बयान दिनुभएको छ, दिइसक्नु भएको छ, तर आयोगको यस्तो कुरा आएको छ। र सरकारको प्रधानमन्त्री भएका कारण आफ्नो मातहतका सबै कामको जिम्मेवारी जस अबजसको भागीदार प्रधानमन्त्री हुनुपर्छ। त्यस कारणले त्यो जे भयो त्यसको अबजसको भागीदार पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने आयोगको निष्कर्ष छ। अर्थात् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक हुनुपर्छ भन्ने छ। यो उहाँहरूकै हिसाबले हेर्दा धेरै अनपेक्षित थिएन, किनभने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन अघि नै पनि आफ्ना निकटस्थहरूलाई बोलाएर यस प्रकारको प्रतिवेदन आउन सक्छ, यस प्रकारको प्रतिवेदन आउनु नआउनु भन्दा पनि यस किसिमको ममाथि यो किसिमको व्यवहार हुन सक्छ भनेर उहाँले भन्नुभएको पनि थियो। अझ उहाँहरूलाई काठमाडौँ नछोड्नका लागि जे सरकारले आदेश गरेको थियो, एउटा प्रतिबन्ध लगाएको थियो, पछि उहाँ निर्वाचनमा सहभागी हुनुभयो, झापाबाट भलै पराजित हुनुभयो, तर त्यो प्रतिबन्ध कायम रहेन। यो प्रधानमन्त्रीका हकमा, गृहमन्त्रीका हकमा राष्ट्रिय अनुसन्धान विभागले आफ्नो जिम्मेवारी पुरा गरेन भन्ने कुरा त्यहाँ छ। यो कुरा यो प्रतिवेदनमा आउनु अघि नै आयोगका सदस्य विज्ञान शर्माले सार्वजनिक रूपमा पनि भनिसक्नु भएको छ कि राष्ट्रिय अनुसन्धान विभागको कामै छैन, केही पनि काम गरेको रहेनछ, कामै गरेको रहेनछ भन्ने छ। एउटा सूचनाको हकको कुरा गर्दा
जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारबाही हुन्छ।
त्यो विभागको काम नै विभिन्न स्रोतबाट सूचना सङ्कलन गर्ने, प्रोसेसिङ गर्ने र सरकारलाई जानकारी दिने, अर्थात् सरकारको तेस्रो आँखा हो त्यो। तेस्रो आँखाले देखेन भनेपछि त्यो आँखा काम लाग्ने रहेनछ भन्ने त्यस्तो निष्कर्ष निकालियो। 26वटा त्यो सामाजिक सञ्जालमा प्लेटफर्महरूमाथि प्रतिबन्ध लगाउँदा त्यसको प्रभाव के पर्न सक्छ भनेर पनि त्यो विभागले केही पनि काम गरेको रहेनछ, यस्तो कुरा पनि प्रतिवेदनले बतायो। हुन त यसले विभिन्न सामाजिक सञ्जालमा सक्रिय युट्युबरहरू लगायत पत्रकारहरूलाई पनि उनीहरूको गतिविधिका बारेमा प्रश्न उठाएको छ। हुन त योभन्दा रोचक कुरा पत्रकारको योग्यताको बारेमा पनि प्रतिवेदनले कस्तो खालको मान्छे पत्रकार हुनुपर्छ भनेर योग्यता पनि त्यहाँ निर्धारण गरेको देखिएको छ। त्यो चाहिँ पेसाको हिसाबले त्यो अलग्गै छलफलको विषय हुनसक्छ, त्यस्तो गरेको पाइएको छ। अहिले प्रतिवेदन सरकारले सार्वजनिक गर्ने निर्णय गर्नुभन्दा अगाडि नै सार्वजनिक हुनु, त्यसका कुराहरू बाहिर आउनुका पछाडिका कारणहरू समयक्रममा खुल्दै जालान्। यही समय किन रोजियो, समयक्रममा खुल्दै जालान्। त्यसमा तत्कालीन काठमाडौँका मेयर र शपथ ग्रहण गरे लगत्तै अब प्रधानमन्त्रीका लागि तयार भएर रहनुभएका अर्थात् तत्कालीन भावी प्रधानमन्त्री बालेन्द्र शर्माको बयान पनि छ। उहाँले सरासर झुठो बोल्नुभयो भन्ने कुरा पनि बाहिर आएको छ। यो सबै विषयका पछाडि विभिन्न कारणहरू, राजनीतिक कारणहरू, रणनैतिक कारणहरू हुन सक्छन्। रणनीतिक सञ्चारका हिसाबले एउटा स्ट्राटेजिक पोलिटिक्स, रणनीतिक राजनीतिका हिसाबले त्यस्ता मनसायहरू हुन सक्छन्। त्यो मनसायहरू भोलिका दिनमा यो प्रतिवेदनले उठाएका विषयहरू कार्यान्वयनका क्रममा जाँदा देखिँदै जालान्। तर तत्काल भने तत्कालीन प्रधानमन्त्रीको दलका महासचिव शङ्कर पोखरेलको अभिव्यक्ति सार्वजनिक भएको छ र उहाँले त्यो आयोगले जे प्रतिवेदन सार्वजनिक गर्यो त्यो विषय भनेको अनपेक्षित नभएको जस्तो देखिएको टिप्पणी गर्नुभएको छ। कार्की आयोग र आम निर्वाचन 2082 जे भयो त्यो अल्गोरिदम मार्फत नेपाली समाजमा परेको प्रभावलाई राजनीतिक र कानुनी वैधता दिने प्रयास थियो भन्ने कुरा स्पष्ट छ। सोही अनुसारको निर्वाचनको परिणाम र आयोगको प्रतिवेदन आएको छ, अर्थात् आग्रहका साथ आएको छ भन्ने उहाँको टिप्पणी आएको छ। संस्थागत रूपमा नेपाल बार एसोसिएसनले बैठक नै राखेको छ, यस विषयमा छलफल हुन्छ, त्यसको केही निष्कर्ष आउला। त्यो प्रतिवेदनलाई संस्थागत रूपमा प्रतिक्रिया जनाउने नेपाल बार एसोसिएसन पहिलो भएको छ, जो नेपालभरिका कानुन व्यवसायीहरूको छाता संस्था हो, व्यावसायिक संस्था हो। राजनीतिक दलका हिसाबले नेकपा एमालेको प्रतिक्रिया आएको छ। यसमा विभिन्न प्रतिक्रियाहरू क्रमशः आउँदै जानेछन्। मैले यहाँ भन्दै गर्दा कतिपयको प्रतिक्रिया आइसकेको हुनेछ, तपाईँले हेर्दै गर्दा अरू धेरैको प्रतिक्रिया आइसकेको हुनेछ, त्यसकारणले यसले पुरानो कुरा गरेछ भन्ने पनि यहाँलाई लाग्न सक्छ। तर यो रनिङ विषय भएको हुनाले त्यो स्वाभाविक छ। नयाँ पुरानोको कसले पहिला प्रतिक्रिया जनायो वा जनाएन त्यो ठुलो कुरा पनि होइन। प्रतिक्रिया जसलाई जस्तो लाग्छ, यो लोकतन्त्र, यो खुला समाजमा प्रतिक्रिया जनाउनु जायज स्वाभाविक हुन्छ। तर के यो आयोगले प्रतिवेदन दिँदैमा त्यो नै अन्तिम सत्य हो वा होइन, यो बहसको विषय हो। आयोगहरू नेपालमा सयौँ दर्जनौँ आयोगहरू बनेका छन्। यस्तै प्रकृतिको आयोग म यहाँहरूलाई आजभन्दा धेरै समय अगाडि लैजान चाहन्छु। 2046-47 को आन्दोलनपछि जनार्दन लाल मल्लिकको अध्यक्षतामा आयोग बन्यो। त्यो आयोगले विभिन्न कारवाहीको सिफारिस गर्यो। त्यो प्रतिवेदन कार्यान्वयन भएन भनेर लामो समयसम्म छलफल भइरह्यो। तत्कालीन प्रतिपक्षी दल भनौँ न, त्यतिखेरको नेकपा एमाले नै यो विषय उठाएको थियो, मल्लिक आयोगको प्रतिवेदन कारवाही गर। यो त एउटा राजनीतिक नारा माग नै बनेको थियो, कारवाही भएन। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले भन्नुभएको कुरा म सम्झिन्छु कि प्रजातन्त्रमा एउटा सहनशीलताको पनि कुरा हुन्छ। त्यतिखेरको सरकारले भनौँ न 46 सालको आन्दोलन दमन गर्नका लागि तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठको सरकारले जे गर्यो अब त्यो समय गइसक्यो भनेर बरु राजनीतिक पीडित सहायता समिति बन्यो। जेलमा परेका, पञ्चायतकालमा जेल परेकाहरूलाई राहत दिने काम गर्यो, तर त्यसलाई कारवाही गर्ने काम बदलाको भावना राख्नु हुँदैन भन्ने जे किसुनजीको आफ्नो एउटा आदर्श थियो, कारवाही भएन र पछि पनि त्यो कारवाहीको क्रममा आएन। र भन्नेहरूले के भन्छन् भने राजनीतिमा यस किसिमको सहिष्णुता चाहिन्छ, तर अर्का थरीहरूले के पनि भन्छन्, होइन, गल्ती गर्नेहरूलाई दण्डित गरिएन भने दण्डहीनताले प्रश्रय पाउँदै जान्छ, त्यस कारणले कारवाही गर्नुपर्छ। समय आजको आइपुगेको छ कि गएको भदौको विद्रोह जे थियो त्यसमा दमन, त्यसको क्षतिको जिम्मेवारहरू पत्ता लगाएर कारवाही गर्ने, जिम्मेवारहरू पत्ता लगाउन अनुसन्धान गर्नका लागि यो कार्की आयोग बनेको थियो, गौरीबहादुर कार्कीको नेतृत्वमा। उहाँले अनुसन्धान गरेर कारवाही गर्ने सिफारिस गर्नुभएको छ। यसको अर्थ के बुझ्न सकिन्छ भने अहिले जे समाचारहरू सार्वजनिक भएका छन् यी समाचारहरू राजनीतिक रूपमा अभिप्रेरित थिए वा थिएनन् त्यो अलग कुरा हो, तर गौरीबहादुर कार्की स्वयंको सामाजिक सञ्जालमा सार्वजनिक भएका पोस्टहरू, उहाँका अभिव्यक्तिहरूलाई लिएर तत्क्षण उहाँको नियुक्ति लगत्तै प्रश्नहरू उठेका थिए कि यो आयोगले जे प्रतिवेदन देला त्यो निष्पक्ष हुँदैन, त्यो आग्रहपूर्ण हुन्छ, पूर्वाग्रहपूर्ण हुन्छ भन्ने भनाइहरू सार्वजनिक भएकै थिए। अहिले एमालेका महासचिव शङ्कर पोखरेलले त्यसैलाई अभिव्यक्त गर्न खोज्नुभएको छ, यो अनपेक्षित थिएन भन्ने जस्तो उहाँको अभिव्यक्ति अभिप्राय देखिन्छ, अभिव्यक्तिको अभिप्राय त्यस्तो देखिन्छ। यो अर्को कुरा हो। तर सारमा हामीले याद गर्नुपर्ने कुरा के हो भने यो आयोगले दिएको प्रतिवेदनका आधारमा राजनीतिक रूपमा, प्रशासनिक रूपमा विभिन्न व्यक्तिलाई, पदाधिकारीहरूलाई डाम्न मिल्छ, डामिसकियो। अब यो सार्वजनिक रूपमा आएपछि यो डाम्ने काम भयो, हत्याराको रूपमा अथवा आफ्नो पद अनुकूलको आचरण नगरेको व्यक्तिको रूपमा, गैर जिम्मेवारको रूपमा तपाईँ जे विशेषता, जे विशेषण लगाउनुहोस्, त्यो तपाईँको विशेषता अनुसारको विशेषण तपाईँ आफै चयन गर्न सक्नुहुन्छ, त्यसमा तपाईँको आफ्नो स्वभाव पनि मिश्रित हुनेछ। तर कानुनका जानिफकारहरू के भन्छन् भने त्यो आयोगले देखाएको कुरा त एउटा कागजको सामान्य पाना मात्रै हो, त्यसका आधारमा अनुसन्धान गर्नुपर्छ, एक एक घटनाको, एक एक केसको गम्भीर छानबिन गर्नुपर्छ र त्यसको निष्कर्षका आधारमा त्यो कसले गर्ने त्यो अनुसन्धान फेरि पनि प्रहरीले गर्नुपर्छ, फेरि पनि त्यो कानुनी प्रक्रियाबाट जान्छ, महान्यायाधिवक्ताको कार्यालय त्यहाँनिर सामेल हुन्छ अनि अदालतमा मुद्दा चल्छ। त्यो मुद्दामा छलफल हुन्छ, हियरिङ हुन्छ, सुनवाई हुन्छ, आआफ्ना पक्षबाट कानुन व्यवसायीहरू त्यसमा तोकिन्छन् र उहाँहरूले अदालतमा गरेको बहसका आधारमा, प्राप्त अनुसन्धानका रिपोर्टहरूका आधारमा न्यायमूर्तिहरूले जे देख्नुहुन्छ त्यसका आधारमा बल्ल एउटा फैसलामा पुगिन्छ र त्यसपछि न्यायाधीशले कानुनको रोहमा देखिएका कुराहरूको आधारमा जे निर्णय दिनुहुन्छ तब मात्रै कोही दण्डित हुन्छ वा दण्डित हुँदैन। त्यसकारणले यो प्रतिवेदन आफैमा एउटा सार्वजनिक गरियोस् भन्ने सूचनाको हकका हिसाबले केही समाजका अग्रजहरूले, नागरिक समाजका केही व्यक्तिहरूले माग पनि गर्नुभएको थियो। राइट टु इन्फर्मेसन, सूचनाको हक सम्बन्धी ऐन प्रयोग गरेर यो प्रतिवेदन सार्वजनिक गरियोस् भनेर सरकारले सार्वजनिक गरेको थिएन। दबाब पर्यो वा सरकारको योजना थियो वा चाहना भयो अथवा सार्वजनिक सञ्चार माध्यमबाट आइसकेपछि अब पनि सार्वजनिक गरिएन भने लाज हुन्छ भन्ने पर्यो, अथवा भोलिदेखि अर्को प्रधानमन्त्री आइहाल्नुहुन्छ, जे पर्छ उहाँले बेहोर्नुहुन्छ भन्ने पर्यो। यो सार्वजनिक भएको छ, तर यो सार्वजनिक हुँदैमा यो नै अन्तिम होइन भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। र कानुन बमोजिम अघि यहाँहरूलाई मैले जुन कानुनको उद्धरण गरेँ त्यही कानुन बमोजिम अनुसन्धान गरेर, तहकिकात गरेर अन्तिम निर्णय अदालतले सुनाएपछि मात्रै अदालतको निर्णय बमोजिम कसैलाई कारवाही हुनुपर्ने वा नहुनुपर्ने टुङ्गो लाग्छ। र कानुन व्यवसायीहरूको विचारमा त्यो एउटा कागज, सामान्य कागज मात्रै हो, त्यसले अनुसन्धान गर्नका लागि सहयोगसम्म पुर्याउँछ, त्यो आफैमा अनुसन्धान होइन भन्ने उहाँहरूको राय आएको छ। अब यसमा राजनीतिक रूपमा छलफलहरू हुँदै जालान् र यो एउटा राजनीतिको रोटी सेक्ने न्यानो आगो मात्रै पनि हुनसक्छ, जसमा जेनजी पुस्ताका साथीहरूले, आम नागरिकले ध्यान दिनुपर्ने कुरा के छ भने हरेक पटकको आन्दोलनपछि, हरेक पटकको विद्रोहपछि, हरेक पटकको सङ्घर्षपछि त्यति बेला मानव अधिकारको उल्लङ्घन हुन्छ, त्यसको छानबिन गर्ने भनिन्छ, आयोग बन्छ, कारवाही हुँदैन अनि यो कुरा सेलाएर जान्छ। त्यसैको सिँढी चढेर मान्छेहरू सत्तामा पुग्छन् अनि त्यो सत्ताको न्यानोमा बसेर अरूलाई फेरि त्यही काम गर्न थाल्छन्। यो काम नहोस्, यो जेनजी पुस्ताले सबैभन्दा ध्यान दिनुपर्ने कुरा छ, सम्पूर्ण नागरिकले ध्यान दिनुपर्ने कुरा छ कि यो प्रतिवेदन आफैमा केही होइन, तर यो प्रतिवेदनले त्यहाँ केही गडबड भएको थियो भन्ने देखाएको छ, राज्यका निकायहरूले काम नगरेको देखाएको छ। र जस्तो TOB, Tibetan origin blood group भन्ने जे छ, त्यो ग्रुपको गतिविधिका बारेमा सन्देहास्पद अभिव्यक्ति त्यहाँ आएको छ। त्यसै गरी विभिन्न सामाजिक सञ्जालहरूमा, विभिन्न प्लेटफर्महरूमा, कम्युनिकेट गर्न मिल्ने प्लेटफर्महरूमा मोलोतोभ बनाउने विषय, पेट्रोल बम जस्तै हो त्यो, त्यसलाई बनाउने अरू पनि रासायनिक पदार्थ प्रयोग गरेर आगजनी गर्ने विषयका बारेमा छलफल भएको, विभिन्न वार्ता भएको विषय पनि त्यहाँ आएको छ। त्यसकारणले यी सबै विषयहरू हामीले आम नागरिकले आफ्नो जानकारीका लागि, हाम्रो नागरिक साक्षरताको हिसाबले थाहा पाउने विषय बनेको छ। यो सकारात्मक कुरा छ, तर अनुसन्धान गरेर दोषीलाई उम्किन नदिने र निर्दोषलाई अनावश्यक रूपमा डाम्ने काम गर्नुले पनि राजनीतिक संस्कार, राजनीतिक संस्कृतिलाई एउटा सुसंस्कृतितिर डोर्याउँदैन। यस विषयमा भने हामी सबैले चनाखो हुनैपर्छ। हवस् त, आजका लागि यति नै कुरा गरौँ। तपाईँको भलो होस्। नमस्कार।